सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 63 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 194 मत।
अहिले शपथ लिनुभन्दा अगाडि खबरदारी गर्छौँ। छ हिम्मत ओलीसँग गर्दैन, गर्दैन।
के के गर्ने ओली देउवाले अब
यी आवश्यकताको सिद्धान्त अन्तर्गत चल्छन् र यी कसले
ल्याएको होइन। आज रविले चुनौती दिए, ल मलाई ठग प्रमाण गरेर भोलि जेल हाल्नुहोस् भनिसक्यो रविले।
प्रमाणित गर राष्ट्रघाती हो, त्यसलाई कारबाही गर।
ओली देउवाले गर्नु लागेको काम कुरा ठिक छ?
त्यो काहीँ हो, उसले संविधान संशोधन त गर्नै पर्छ त।
संविधान संशोधन हुन्छ
गिरिबन्धु ओलीले यहाँ गएर शपथ लिएपछि होइन, सुरुका तीनजना मध्ये ससुरा बुहारीको म क्याबिनेट देख्नुभयो भने के गर्नुहुन्छ त?
होइन?
एक ल्याउँदैन नि, पख्नुहोस्।
रमेश लेखक गृहमन्त्रीको हल्ला छ, उनले ल्याउन सक्दैनन्?
अब कहाँबाट भन्दैछु मैले, उल्सैले नदिए पछाडि ल्याउने चाहिँ के?
काङ्ग्रेसले ल्याउन सक्दैन? नेपालजी स्वागत छ यता टेकमा।
हजुर नमस्कार।
प्रचण्डले विश्वासको मत त नपाउने स्थिति आयो, उनले नपाउने जस्तो कुरा गरिसके आफ्नो सम्बोधनमा। विभिन्न दल नेताहरू बोल्दाखेरि उनले ओली देउवालाई आक्रोशित रूपमा बिचौलियाको घरमा बसेर हस्ताक्षर गरेर लोकतन्त्र खतरामा नपरोस्, नसिद्धियोस्, तपाईँहरूले यो संविधान संशोधनमा पनि त्यत्तिकै दलित समानुपातिक महिला आरक्षण कोटामा भएका विभिन्नहरूलाई सिद्ध्याउन खोज्दै हुनुहुन्छ, यो कुरा चुप लाएर बस्नु छैन प्रचण्ड। अब जङ्गल त जाँदैन, तर सदन र सडकबाट चाहिँ त्यो हिसाबमा अगाडि बढ्छ भने प्रचण्ड त के भन्दैछन्?
त्यो आज आक्रोश पोख्ने दिन हो। बिचौलियासँग बसेर त्यस्ता सम्झौता न प्रचण्डले गर्न बाँकी राखेका हो न शेरबहादुर ओलीले। यिनका सबै सम्झौताहरू कहिले होटल म्यारियटतिर होइन, कहिले यिनका सम्झौताहरू गोदावरी रिसोर्टतिर, यिनीहरूले जहाँ क्याबिनेटका बैठकहरू बस्दाखेरि विनोद चौधरीका घरमा आर्थिक अर्थको बजेट बनाउँदाखेरि आर्थिक कारोबारहरूको अर्थ बजेटहरूको तयारी चौधरीका घरतिर यी वाल छ्याल्ती आइरहेका हुन्। प्रचण्डले 2063 सालमा गिरिजा प्रसाद कोइरालाले नेकपा एमाले बराबर 82 सिट दिएर हिसिला यामीहरू लगायतका होइन राई सरकार बनाएर त्यो पुनर्स्थापनादेखि त्यस पछाडि निर्वाचन, निर्वाचनपछि त्यो बिचमा एकचोटि चाहिँ यिनीहरूले न्यु खोजेर गिरिजा प्रशासन न्यु खोजेर निस्किया होला 2-4 महिना, त्यस पछाडि तै पनि सांसद खाएको, टिके सांसद खाएका, त्यो सत्तामै बसेका र हालिमाली उनीहरूकै थियो, उनीहरूले भनेकै टेर्न पर्ने थियो र प्रचण्डको कुमलाई त्यो नै थियो। 7 महिना सरकारलाई तनावसहित बाहिर बसेका थिए। त्यो माधव नेपालको 7-8 महिना 9 महिना उनी प्रधानमन्त्री र काम चलाउ गरेर त्यस्तै उनले चलाए। त्यो चलाउँदाखेरि चाहिँ काङ्ग्रेस र एमालेको कामाले सरकार थियो त्यतिखेर नि। त्यो बेलामा बाहिर निस्किए पछाडि नाउडेज आजसम्म खिलराज रेग्मीको चुनाव गराउने सरकार यो 3 क्षणदेखि बेगर अरूमा कि माओवादीको समर्थन र कि माओवादीको नेतृत्व, माओवादीको नेतृत्व जम्मा 3 चोटि हो, तर 18 चोटि चाहिँ माओवादीको समर्थनमा यो देश चलो। चाहे सुशील कोइरालालाई, चाहे ओलीलाई, चाहे देउबालाई, चाहे ओलीलाई, चाहे देउबालाई, चाहे त्यो के बाबुराम भट्टराईलाई होइन, जोसुकैलाई भए पनि माओवादीले चलायो। र उसले जुन उद्देश्यका साथ आन्दोलन गरेको थियो त्यो उद्देश्यको 2% पनि काम सो अनुकूल भएन। आएको भनेको समानुपातिक स्वानुपातिक भन्छु म, आएको भनेको समावेशी होइन, पढ्न लेख्न काहीँ केही नजानी लेबी उठाउने मान्छेहरूलाई हाल्न रहेछ, उचाल्न होइन हाल्न रहेछ। हेर्नुहोस् तपाईँले देख्नुहुन्छ सदनमा प्रस्तुति गरेका।
होइन, आज प्रचण्डले भनिसके महिला सांसदहरू एमाले काङ्ग्रेसका महिला सांसद के हेरेर बस्नुहुन्छ, तपाईँहरूको अधिकार कुण्ठित भइसक्यो, त्यसै बस्नुहुन्छ, साना पार्टीका दललाई पनि भनिसके।
अब भन्नुहोस् म ए वाइयात त्यो वाइयात वाइयात त्यो वाइयात काङ्ग्रेसले 33% महिला हटाउँछु भनेर अहिलेको संविधान संशोधनमा हामीले 33% महिलाको आरक्षण हटाउनु भनेर प्रस्ताव आएको हो र त्यो प्रचण्डले बोल्ने कुरो त्यो हावाहुरी जे पनि बोल्थ्यो नि, त्यो काहीँ केही हो।
त्यसो ओली देउवाले गर्नु लागेको काम कुरा ठिक छ? संविधान संशोधन हुन्छ?
उसले संविधान संशोधन त गर्नै पर्छ त, यही अपराङ्गे राखेर हुन्छ, त्यही कारणले त ओली सिद्धिन्छ त होइन, ओली सिद्धिने त हो नि।
हुन्छ त, सक्छ त, हुन सक्छ त यो अवस्थामा? ओली सिद्ध्याउनु पर्ने छ।
संविधान संशोधन नगरे यो सरकारले के गर्न गा भनिहाल्छन्, गरे जम्मै सडकमा आइहाल्छन्। ओलीलाई 9 महिना सिद्ध्याउने खेल्ने घाँडै त्यही घाँटीमा अड्किने पहिलो गाँसकै ढुङ्गो भने त्यही हो नि एउटा। अनि त्यसपछि गएर तपाईँको अहिले त्यो सक्ने भने हो, अहिले प्रचण्डले पनि साथ दिनु परेन। संसद जम्बो भो, त्यसलाई घटाउँ, मितव्यय अपनाउँ, प्रदेशको संरचनालाई फरक गरौँ। अहिलेकोले ऊ भो समानुपातिक, जसले बहुमत ल्याउन दिएन, समानुपातिकमा जे उद्देश्यका साथ भनिएको थियो भेगीय रूपले गरिब उत्पीडित तिनीहरूलाई माथि उठाउनेका उद्देश्यले भनिएको थियो। वामदेव घिसिरमती हाल्ने जनजातिमा नाम लिएर, अनि यिनका शेरबहादुर बुढी महिला कोटामा, अनि त्यसपछि गएर तराईबाट विमलेन्द्र निधि, विनोद चौधरी, त्यसले तराई मूलको मान्छेलाई माथि उठाउन खोज्या कि तराई मूलको नामबाट त्यो थरमिलियाबाट खुवाउन खोज्या? यो विकृति हटाउनुपर्छ भन्ने शब्दमा प्रचण्डले नाइजी किन भन्ने नि? कि यही चौधरीलाई समानुपातिकमा हाले हाले गर्नुपर्छ भन्ने हो?
होइन, बिचौलियाको घरमा तपाईँहरू मिल्नु भएको होइन, बिचौलियाले बिचौलिया घरमा राखेर तपाईँलाई यो बनाएको हो, काङ्ग्रेस एमाले मिलेका होइनन्, यही बिचौलियाले बनाएको भन्ने आरोप छ।
ए त्यो वाहियात कुरा गर्नै पर्दैन। त्यस्ता कुराहरू एउटा मात्रै भन्ने हो।
तपाईँ ओली देउवालाई किन
एउटा सुन्नु न, गरे हो। ल सुन्नुहोस्, आज रामेश्वरको घर चपली हाइटा भयो हो, रामेश्वरको यो सम्झौता हो। विनोद चौधरीको घरबाट अर्थ विधेयक बनो भनेर आएको हो कि होइन? समाचार आएको हो कि होइन? चौधरीका घर हुन्छ भनेर, चिटकटो दिनेको बजेट पऱ्यो भनेर भने हो कि होइन? अनि त्यसपछि गएर सीसीटिभी फुटेज हरायो भने हो कि होइन? कसका पाला के चाहिँ भएको छैन, कसका पाला के चाहिँ भएको छैन। यो विकृति हटाउनलाई निर्णय कहाँको मान्न पर्ने? सम्झौता बिचौलेका गरौँ अथवा सही मानेमा गर्नु छ भनेदेखि उनीहरूले बाथरुम बस्दा बस्दै गरे, अब सोचेको कुरो भए पनि राम्रो भयो, केही फरक परेन। यहाँ त कस्तो कल्चर छ भने, मेरो एकजना दाई हुनुहुन्थ्यो होइन, एउटा दाजु ठुलोबाकै छोरा, एउटा दाजु अर्को ठुलोबाको छोरो, अर्को दाजु, उनी उपाध्यक्ष हुनुहुन्थ्यो गाविसको, अर्को दाजु चाहिँ उपाध्यक्ष थियो, गाउँकै उपाध्यक्ष थियो। यता सुन्नुहोस्, उपाध्यक्ष क्या, होटलको उपाध्यक्ष दाइ थियो, किनेर खाने उपाध्यक्ष नि, फेरि टन्न खाएर जाने। तर त्यो जायज कुरा गर्थ्यो क्या उसले। टन्न खाएर गइसके पछाडि गाउँमा अलिकति विकृति भयो भने धारा पानी विकास निर्माणमा समावेशी भएन, टोलको धारो कहाँनिर राख्नुपर्छ भन्ने ठाउँमा चित्त बुझेन भने दारू खाएर आए पछाडि ऊ कुर्लेर भनिहाल्थ्यो होइन त्यो दाजुले। अनि मेरो उपाध्यक्ष दाजु के भन्थ्यो थाहा छ? कुरो सही गर्छ यो डाका, तर जाँड खाएर गर्छ भन्नुभयो। कुरो सही गर्छ तर जाँड खाएर गर्छ भनेर, जाँड खायो भनेर टार्ने हो, सही त सही हो त, जहिले पनि जाँड खाओस् कि लडेर भन्नुहोस् कि गौटो परेर भन्नुहोस्, सही कुरो उठाएको छ भनेदेखि त्यसलाई कार्यान्वयन गराउने जाँड नखानेले हो क्या भने प्रचण्डले त्यो लगाएका आजका आरोपको बारेमा म त सुन्दा पनि सुन्दिनँ भनेर बसेको थिएँ।
महत्त्वपूर्ण कुरा नि, ज्ञानेन्द्र शाही लगायतका सबै नेताले प्राय रवि लामिछानेलाई अहिले पनि 2 मिनट भए पनि 1 घन्टा भए पनि समय छ, जीवित हेर्नुहोस् न भनेर ज्ञानेन्द्र शाही पनि हानिरहेको छ।
सुन्नुहोस्, त्यो वाहियात कुरो सुन्नुहोस्, त्यो वाहियात म रवि लामिछानेलाई यहाँ सुन्नुहोस्, पर्नुहोस्, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म तपाईँलाई दुईवटा कुरा गरिदिउँ म।
लु भोलिदेखि दिनगन्ती सुरु हुन्छ हुँदैन, यो सरकारले जीबीलाई पनि समाओस् रविलाई पनि ठग प्रमाणित गरेर समाओस् भनेर च्यालेन्ज दिइसक्यो रविले। ल काङ्ग्रेसले समाउन सक्छ? काङ्ग्रेसले समाउन सक्छ?
एउटा, मलेसियन सरकारले जीबीलाई मलेसियामै हो र उसले लगानी गरेको छ भने उसले फिर्ता दिँदैन।
अनि ज्ञानेन्द्र शाही किन उफ्रेका यहाँ?
म 100% सुन्नुहोस्, म यसमा झन्डै झन्डै 95% चाहिँ सुन्नुहोस् है, 95% चाहिँ दिँदैन भन्ने कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ 95% म ढुक्क छु।
रमेश लेखक किन उफ्रिन्छ? प्रमाण गर्नु ढुक्काउनुहुन्छ।
किनभने कुनै पनि विकसित देशले आफ्नो देशमा कहीँ कतैबाट ठुलो धनराशि आयो भने त्यो धनराशि ट्याक्स तिरे पछाडि त्यसको संरक्षण गरेर राख्छ, फर्काउँदैन। कारण विजय माल्या अनि हाम्रा बैङ्क ठगेर गएर अमेरिकामा बसेका धेरैजना भ्रष्टाचारको आरोपमा लागेका यहाँ अनि अमेरिका गए पछाडि फर्केर नआएका रेड कर्नर नोटिस भएका मान्छेहरू अमेरिकाबाट उनीहरू फेसबुकमा होइन म्यासेन्जरमा कुरा हुन्छन्, तर अमेरिकामा छ थाहा छ, भेटेर आउनेहरू क्लबमा जाने नेपालीहरू जाँदाखेरि भेटेको छ, तर उनीहरूलाई रेड कर्नर नोटिस जारी छ, अमेरिकाबाट फिर्ता ल्याएको छैन। यी कति रेकर्ड छन्। इन्डियाले पनि बेलायतबाट विजय माल्यालाई ल्याउन सकेन भने जीबी राई कसरी लिएर आउँछन् यिनलाई? म एउटा प्रश्न यो देखे हुनाले भने एक ल्याउँदैन पाउनुहोस्।
होइन, रमेश लेखक गृहमन्त्रीको हल्ला छ, उनले ल्याउन सक्दैनन्?
अब कहाँबाट भन्दैछु मैले, उसैले नदिए पछाडि ल्याउने चाहिँ के, मलेसियाले नदिएपछि एक।
काङ्ग्रेसले ल्याउन सक्दैन? अनि किन अनि काङ्ग्रेसले किन आरोप लगाएको छ?
अब पाउनुहोस् म भन्छु। अनि अर्को, अब जीबी राईलाई राम्रोसँग छानबिन गरौँ भनेदेखि जीबी राईबाट का 5वटा सहकारी मध्ये यसको चुनावी खर्चमा आयो भनेदेखि नेकपा एमाले पनि यसमा मुछिन्छ। ऊ एक्लै खाएको छैन यत्रो पैसा ठगेर खाँदाखेरि। नेपाली काङ्ग्रेस पनि मुछिन सक्छ। हेर्नुहोस्, नेकपा माओवादी पनि मुछिन सक्छ। जीबी राईका पैसाहरूको त्यो सहकारीका यी घोटालाहरूमा उसलाई संरक्षण गर्दाखेरि पटक पटक यिनीहरू सत्तामा पुगेका हुनाले यिनले भागा शान्ति पाए कि भन्ने मलाई शङ्का छ। त्यसकारण जीबी राई फिर्ता यिनले ल्याउँदैनन्। अब रह्यो रवि, रविको त पार्टनरै हो, अब यो शङ्काको घेरामा बस्छ भने पछाडि जीबी राई फर्किन्छ चाहिँ कसरी?
अनि काङ्ग्रेसले अहिलेसम्म 3
गीत गाउने हो, गीत गाउने हो भने यस्ता यिनले बोलेका कुरामा तपाईँ सदना बोले ती सांसदहरूको कुरा लिएर हामीले डिबेट गर्नुपर्ने, वाहियातहरूले बोलेका कुरो किन बोल्ने हामी?
महिना बन्द गर्यो होइन। अनि काङ्ग्रेसले तपाईँ किन अनि गगन थापाले प्रमाण ल्याएको होइन, रविलाई प्रमाण ल्याएको होइन। आज रविले चुनौती दिए, ल मलाई ठग प्रमाण गरेर भोलि जेल हाल्नुहोस् भनिसक्यो रविले।
कसले?
अब सक्छन् गगन थापाले? अब काङ्ग्रेसले सक्छ त?
रविलाई सुन्नुहोस् न, रविले गगनलाई काङ्ग्रेसलाई मलाई ठग प्रमाणित गर जेल हाल त्यो भने गगनले
जेल हाल प्रमाणसहित।
रविलाई होइन, मलाई भनेको छैन, सदनभित्रै देशको सूचना बेच्ने मान्छे यही सदनभित्र छ भने प्रमाणित गर, राष्ट्रघाती हो, त्यसलाई कारबाही गर। एउटा अर्कालाई लाउने आक्षेप हुन्, यिनीहरू समयको अनुकूल लाउँछन्। फोकट यिनका कुराहरूलाई पत्याउनु पर्यो किन हामीले?
काङ्ग्रेस एमाले रविलाई,
सर्वाधिक झुट बोल्ने भनेका ठाउँ दुईटा।
यहाँ सुन्नुहोस् न मेरो कुरा, काङ्ग्रेस एमाले रविलाई समाउन सक्दैन त्यसो भएदेखि ठग भए पनि सक्दैन। रवि त सानो फिस्टो होइन, किन उनीहरूको लागि।
कस्तो कुरो हो, के फिस्टो नि? यहाँ सुन्नुहोस्, कतिखेर के काम लाग्छ भनेर हेर्नुहोस्। अस्ति रविलाई अदालतबाट सिद्ध्याउने थिए, यदि संरचना परिवर्तन नभएको भए गृहबाट हटाउनका निम्ति रविलाई अस्ति नै फैसला आइसक्थ्यो। त्यो फैसला फुल बेन्चमा पठाइदिए। फुल बेन्चमा पठाइदिए पछाडि यहाँ राजनैतिक परिवर्तन भयो, फुल बेन्चले डिसिजन गर्न नपर्ने अवस्था आयो। अब त्यसलाई प्याकमा राखे। अस्ति हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अहिले केमा हालेको छ थाहा छ तपाईँलाई? अब यो पेशी असोज 10 गते सर हो, केमा हाले थाहा छ? कुर्दा कुर्दैमा। अब कुर्नु पऱ्यो नि त असोज 10 गतेसम्म हो। रविको त्यही मुद्दा कुर्दा कुर्दैमा हाले कि हालेन? अस्ति चाहिँ 7-7 दिनमा हेर्दा हेर्दैमा आउँथ्यो, अहिले केमा आयो? कुर्दा कुर्दैमा। अब कुरेर बस्नुपर्छ। भोलि बिहान संविधान संशोधन गर्नलाई रविको आवश्यकता पर्यो भने होइन, प्रचण्ड र ओली मिल्न के, प्रचण्डलाई छोडेर ओलीलाई देउवाले लिएर हिँड्न सक्छन् भने होइन, सय सुतिया स्वास्नीलाई सिटी फुकेर बाहिर निकालेर माल लगाइदिएर सिन्दुर हालिदिएर लिएर हिँड्न सक्छ भने भोलि रविलाई गर्दैनन्। यी आवश्यकताको सिद्धान्त अन्तर्गत चल्छन् र यी चाहिने नचाहिने कुराहरू जे पनि बोल्छन्। यो देशमा सर्वाधिक झुट जम्मा दुई ठाउँमा बोलिन्छ। त्यो दुईटा ठाउँ भनेको अदालतमा झुट बोल्ने ठाउँ अदालत हो, त्यहाँ पुराण, कुरान, गीता, बाइबल जे छोएर भए पनि म सत्य बोल्छु, सत्य सिवाय असत्य केही पनि बोल्दिनँ भनेछ। त्यहाँ जसले सत्य बोल्छु भनेर गएको छ मान्छे, सत्य सत्य कुरा गरिदिने भने दिनको 25वटा मुद्दा किनारा लाउन भ्याइन्छ। दिनको 25वटा। दुवै पक्षले सत्य बोल्यो भनेदेखि यसलाई त यसो गर, तँलाई यसो गर, यो चाहिँ तैँले मिला भन्न पाइन्थ्यो कि पाइँदैन थियो? अनि दुवै पक्ष झुट बोल्छ, कुन चाहिँले सिलसिला बोल र अलिकता हो कि क्या हो भन्ने गरी झुट बोलेको छ, त्यसैको पक्षमा फैसला आउँछ। झुट बोलिने सबैभन्दा बढी झुट बोलिने ठाउँ अदालत। त्यसपछि त्यसलाई माफ गर्ने गरी खुलेआम देखिदेखि एउटै मुखले अहिला दिन र भोलिपल्ट फरक फरक शब्द बोलिने ठाउँ त्यो हो बानेश्वर, जहाँ स्पिकर राखेको छ।
त्यसो भन्नुहोस्, ओली देउबा बनेको सरकार संविधान संशोधन सहित गर्ने एजेन्डा सहित आइरहेछ, तपाईँ कतिको विश्वास गर्नुहुन्छ? के के गर्ला ओली देउबाले? अब कहिलेसम्म जान्छ यो सरकार?
गर्दैन। यो सरकार 9 देखि बढीमा 9 महिना 10 महिना।
किन त्यसपछि किन ढल्छ? दुईवटा ठुला ठुला शक्ति स्थिर सरकार हो यो।
आबै आज भरे यो प्रकाशित गर्दा आज भरे गिरिबन्धु ओलीले त्यहाँ गएर शपथ लिएपछि होइन, सुरुका 3 जना मध्ये ससुरा बुहारीको म क्याबिनेट देख्नुभयो भने के गर्नुहुन्छ तपाईँ? तपाईँले त्यसको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
ससुरा बुहारी भने बुझ्नुहुन्छ?
होइन, गगन विश्वकर्माले मन्त्री नहुने भनिसके,
ससुरा बुहारीको हुन्छ।
पुरानालाई सकेसम्म नदोहोऱ्याउने भनिसकेको छ, फ्रेस फ्रेस मन्त्री बनाउने, अब सुशासनमा ल्याउने।
हो ठिक छ। अब मैले भने सुन्नुहोस्, मैले ससुरा बुहारीको म क्याबिनेट बनाऊ भने त्यो क्याबिनेटलाई तपाईँले सुरुमा राखेकै प्रस्तावलाई तपाईँलाई विश्वास लाग्छ? ससुरा बुहारी भने के थाहा छ तपाईँलाई? एउटा प्रधानमन्त्री बा, परराष्ट्र मन्त्रीमा भाउजू ल्याउने रे उप प्रधानमन्त्री हल्ला।
हल्ला हो, अब हेरौँ न के हुन्छ।
अब त्यो आयो भने बा र भाउजू भनेको ससुरा बुहारी होइन, बा भने बा भइहाल्यो, भाउजू भने बुहारी होइन।
ठिक छ, ती कुरा छोडिदिनुहोस् न, पार्टी फरक हो।
ल पाउनुहोस्, अब हेर्नुहोस्, पार्टी फरक होइन, सरकार ससुरा बुहारीको हुँदैन त्यहाँ। अनि ओलीलाई कतिसम्म असर गर्छ भन्ने कुरो थाहा छैन, पहिलो कुरा यो। दोस्रो, आजै भन्छु, शपथ खानुभन्दा अगाडि त्यो पर्दैन भन्न पाउँदैन गिरिबन्धु ओलीले। एमाले र काङ्ग्रेसको के माओवादी र काङ्ग्रेसको गठबन्धनले आफूलाई फालेपछि हेर्नुहोस्, माओवादी एमाले फुट्यो एमाले र काङ्ग्रेसको गठबन्धनलाई अप्ठ्यारो पार्न यम अधिकारीको प्रयोग गरी 10% ब्याजको पैसालाई 17% पुऱ्याएर 3 वर्षसम्म जनतालाई डुबाएर जनताको 40 अरब रुपियाँ पैसाको 7%का दरले गर्दा झन्डै 8 खरब जति हुन्छ, त्यति बढी ब्याज तिर्न पर्ने लिलाम भएको छ जनताको जग्गाको। त्यो अवस्थामा पुऱ्याएको ओलीले यो सरकार गठबन्धन सरकारलाई कमजोर बनाउन निम्ति प्रयोग गरेको, यसको क्षतिपूर्ति बिहोर निकलले भूकम्पको पुनर्निर्माण गर्दै गर्दा ओली नै प्रधानमन्त्री भएर 600को सिमेन्ट 1000, 70को डन्डी 100, 10 रुपियाँ इँटा 19 रुपियाँ, 17,000को गिटी 29,000, 18,000को बालुवा 32,000, झ्याल ढोका सबै बनाएर इमोसनली ब्ल्याकमेल गरेर व्यापारीहरूसँग मिलेर 8 लाख घरहरूका निम्ति 3 लाख रुपियाँ पैसा राहत दिने भनेर पुरै देशभरि कृत्रिम मूल्य वृद्धि गराएर अभाव देखाएर अनि 4 महिनाभित्र नबनाएदेखि पैसा पाउँदैनन् भन्ने एनाउन्स गरेर भयो ती जम्मै जनतालाई एकैचोटि काममा घर बनाउन ओह्र्याएर त्यो घर बनाउँदाखेरि जनताको 15 लाखमा घर बन्ने घर 25 लाख, 25 लाखमा बन्ने घर 40 लाख, 40 लाखमा बनाएको घर 60 लाख पुग्ने गरी मूल्य वृद्धि गराइयो र यसरी जनताको 8 खरब रुपियाँ पैसा बढी व्यापारी कमिसन खाने नेतृत्व यो भर जनतालाई डुबाइयो।
भनेपछि अब यही कुरालाई सपार्न सुखी नेपाली समृद्ध नेपाल पार्नलाई ओली देउवा मिलेका छन्।
हो।
धेरै समयपछि पहिलोपटक ओली देउवा ठुला पार्टीहरू इतिहासको भन्नुहोस् त, ओली देउवा कहाँसम्म मिलेका छ अहिलेसम्म?
अब सुन्नुहोस्, पक्नुहोस् है, तपाईँ म आज यति सिरियस, सुन्नुहोस् है, सुन्नुहोस् न, आज म तपाईँलाई यति सिरियसली कुरा गर्दैछु, मलाई गाली नगरिकन यी जेन्युन कुराहरू उठाइरहेको छु।
काङ्ग्रेस एमाले मिलेर
म तपाईँलाई के भन्छु भने पहिला बुझ्नुहोस् के भन्ने, ओली र देउबाको यिनीहरूको होइन, साँडेको जुदाई बाछाको मिचाई भने जस्तो पक्नुहोस् है, छन् म तपाईँलाई भन्छु, साँडेको जुदाई बाछाको मिचाई भन्ने एउटा उखान छ नि, जस्तो म तपाईँलाई बुझिने गरी भन्छु, र त्यो ब्रह्मा र शिवजीबाट आशीर्वाद प्राप्त गरेर रावण त्यति शक्तिशाली भयो।
55 सालमा पनि मिलेका थिए यिनीहरू।
कसको वरदानले? ब्रह्माजीको वरदानले र शिवजीको वरदानले। र त्यो रावणलाई कसले मार्यो? रामले, अर्थात् विष्णुले हो। अब यतिको शक्तिशाली बनाएको कसले? तिनै भगवानले। मार्या कसले त्यतिको शक्तिशालीलाई? तिनै भगवानले। उनको नाम आयो। तर त्यो रामायण युद्धमा भएका किष्किन्धाका बाँदर कति मरे, श्रीलङ्काका राक्षसी सेनाहरू, अब राक्षस भनिन्छ, रावणका सेनाहरू कति मरे, तिनको दोष के? तिनको दोष के? अर्को म सिरियसली भन्दैछु, यो लिएर आएर जोड्छु म। हिरण्यकश्यपुलाई ब्रह्माजीले के वरदान दिनुभयो भनेदेखि बाहिर नमरौँ, भित्र नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, आकाशमा नमरौँ, धरतीमा नमरौँ, जलमा नमरौँ, थलमा नमरौँ, होइन, मान्छेले मार्न नसकोस्, जनावरले मार्न नसकोस्, यस्ता यस्ता होइन यो वरदान मागे, पाइस भनेर कसले दिया? ब्रह्माले। मारियो कसरी? मारियो कसरी? साँझको ट्याममा काखमा राखेर, न दिन न रात काखमा राखेपछि न जमिन न आकाश, नरसिंह अवतार, न मान्छे न जनावर हो, न हात न हतियार, नङ्ग्राले को पर्या नङ्ग्रालाई हतियार भनिएन, न जलमा भयो न थलमा भयो न बाहिर भयो न भित्र भयो न दिनमा भयो न रातमा भयो, मरिस होइन भन्यो, मारियो। त्यतिसम्म गरेर मारिसक्दाखेरि अब मलाई भन्नुहोस्, त्यो हिरण्यकश्यपुले कतिजना ऋषिमुनिहरूलाई मार्यो मलाई देउता मानेन भनेर, कतिको संहार गर्यो, तिनीहरूको दोष के? भगवानको पालामा त यो हुन्छ भने ओली र देउबा यिनीहरू दुईटाको टकरावमा अहिले यो जनतालाई परेको त्यो ऋण भार, जसको कारणले जनताको लिलाम भएको छ, यिनका घर त लिलाम भएको छैन नि, लिलाम त जनताको भएको छ। सहकारी डुबो, को डुब्या? बचतकर्ता डुबे पनि डुबो, अनि ऋण खाएर डुब्या भए पनि डुबो, दुइटै जनता हो।
काङ्ग्रेसले न्याय दिन्छु भन्थ्यो नि त, अब दिएर त अब दिन्छ काङ्ग्रेसले, एमाले दिन्छ,
कसरी दिन्छ? कसले के दिन्छ? आधार बनाएको छ, आधार बनाएको छ, के गर्छ?
सबै त गर्छु भन्थ्यो त। 3 महिना संसद अवरुद्ध गर्ने उयो हो, यही जनतालाई न्याय दिन्छु भन्ने सहकारी विरुद्धलाई अब गरोस्
को उही होइन, यही होइन। अब तपाईँको केही पैसाहरू लिएर गएर यताउति गरेर चक्लेट छर्याजी गरेर जनताको जवाफ आउनेवाला छ। त्यसकारण अहिले शपथ लिनुभन्दा अगाडि खबरदारी गर्छौँ हामी, होइन?
भन्नुहोस्।
यो 16 खरब रुपियाँ पैसा पहिला म त्यो क्षति म बिहोर्ने वातावरण बनाउँछु भनेर शपथ खानुपर्छ गिरिबन्धु ओलीले। आजसम्मका विकृतिहरूबाट उठाएको पैसाबाट त्यो पैसा कहाँ कहाँ गएको हो, त्यो भ्रष्टाचार नहुने गर्नै नसकिने व्यवस्था, अर्थात् त्यो डिजिटल करेन्सी प्रयोग गरेर 500 हजारको नोट हटाएर सिङ्गल खाता बनाएर पहिला कर्मचारी, राजनीतिज्ञ र व्यवसायीको सिङ्गल खाता बनाएर त्यो खातामा दोस्रो खातामा पैसा नजाने गरी स्वापिङ मेसिन बजारमा चलाएर वैकल्पिक मुद्राको व्यवस्थापन गर्नलाई अगाडि बढेर गयो भने सुधारको कार्यक्रम ल्यायो, होइन भने सुधार्न होइन, तिमीहरूले मिलेर खायो उँभो, अब हामी ढुक्कले खाने। अहिले यहाँ 10 थरी दलहरू बिचा पर्या हुनाले, सरकारमा छिर्या हुनाले एउटा घुस खाने एउटा घुस नखाने, एउटा घुस खाएको खोज्न जाने एउटा घुस खान खोज्न जाने, यस्ता मिलेर न भ्रष्टाचार गर्न पाइयो न जनता झुकाउन पाइयो भनेर अब ढुक्कले जनता झुक्याउने नीति तथ्य कार्यक्रमै सबै बनाएर ल्याउने, हामी कपलक्क खाने अर्कालाई खान नदिने भन्ने कार्यक्रम बोकेर आयो भने यो देशमा भ्रष्टाचारको अन्त्य हुन्छ।
होइन, रमेश लेखकले भयो नि प्रचण्डलाई त प्रतिपक्षीमै राख्नुपर्ने छ, हामीले पहिला गल्ती गरेछौँ, यो कति राम्रो कुरा गर्नुहुँदैछ, उहाँले प्रतिपक्षकै नेता हो उहाँ भन्छन्। अहिले चाहिँ
एकदम तपाईँको जनताले आदेशै त्यो दिएको थियो कि प्रचण्डलाई विपक्षमा राखेर जनताको आवाज उठाउने मात्रै छ देऊ।
अहिले काङ्ग्रेसले किन आँखा देखाउँछ त्यसो भए?
अहिले कसले आँखा देख्नु नि? उसले त एमालेसँगको ऊ होइन, एमालेसँगको रेसिपी त हो नि, अरू के हो र? प्रतिस्पर्धी उही हो, एमालेलाई कमजोर बनाउनु पर्छ भनेर शेरबहादुर गएर मिले होइन, मिले होइन। अनि शेरबहादुर काङ्ग्रेस उताबाट गइदिया हुनाले ओली मिले होइन। नत्र देश र जनताको हितमा थियो भने यो सरकार बन्ने बित्तिकै खिचडी सरकार नबनाऊ, पहिलेदेखि हामीलाई अप्ठ्यारो परेछ। 2.5 वर्ष तपाईँ, 2.5 वर्ष हम भनेर शेरबहादुरलाई 2.5 वर्ष दिएर 2.5 वर्ष काङ्ग्रेसले लिएर 12-12वटा मन्त्रालय चलाएर कसैलाई दिनै पर्दैन थियो, भटाभट काम गरे भए हुँदैन थियो।
अब यो संशोधन गर्ने कुराको समय छ।
कुन संशोधनको कुन चिज कहाँनिर संशोधन गर्ने आयोग बन्यो भने यो सरकार तपाईँले 45 दिन टिक्दैन, 45 दिन, 120 दिनलाई चाहिँ ढुक्क छ। हेर्नुहोस् यो सरकार अबको 120 दिनसम्मलाई यो सरकार गिरिबन्धु ओलीको होइन ससुरा बुहारी सरकार क्याबिनेट 120 दिनलाई सुरक्षित छ। 120 दिन कसरी? यो साउनभरि बाढी पहिरो छ, कोही सडकमा आएर आन्दोलन गर्नेवाला छैन होइन। यहाँ पीडा र व्यथाहरू मात्रै छ, जनताहरू रोएर बसेका छन्। हामी यहाँ काठमाडौँमा बसेर राजनीतिक गफ छाटेर कहिले व्यङ्ग्य गरेर हाँसिरहेछौँ। एउटा यो साउनभरि भदौ लागिसके पछाडि मान्छेलाई असोजा दसैँ छ, दसैँको जोगाडमा लाग्नु छ। अनि त्यो महिना काहीँ केही भएन। दसैँ आइसके पछाडि दसैँ र तिहार मान्दाखेरि अर्को असोज गएर कार्तिकको 15-20 सम्म गयो, अर्थात् 120 दिनसम्म ढुक्क भयो। त्यसको छड सिद्धिएको 5 दिनदेखि संशोधनको प्रस्ताव राख्यो भने तराईबाट एक मधेस एक प्रदेश आउँछ, पश्चिमबाट रेशम चौधरीको के अरे त्यो थरुहट आउँछ, कोशीपारी ढुङ्गैले हाने ओलीलाई लिम्बुवान खुम्बुवान आउँछ, काठमाडौँमा निवा चाहिने होला, काभ्रेतिरकालाई तामसालिङ चाहिने होला, पोखरातिरबाट तमुवान आउने होला, गण्डकीतिरबाट मगरात आउने होला जन्डिसीहरूको गाउँबाट। अनि के अरे अर्को सङ्घीयता खारेज गर भनेर अर्को समूह आउने होला, सङ्घीयता लौ त खारेज गर भनेर माओवादी सडकमा आउने होला। अनि त्यस पछाडि गएर अर्को धर्मवाला हिन्दू धर्म कायम गर भनेर सडकमा आउनेहरू ती दौडेर आउने होला, डलर बोकेर हिन्दू धर्म बनाउन पाइँदैन भन्दै अर्को समूह आउने होला, यो के अरे आङ्काजीहरूको उफ्रिँदै होइन, टेकनाथ ढकालहरू यिनीहरू त्यहाँ आउलान्। अनि त्यसपछि गएर यी सबैलाई सम्बोधन कसरी गर्ने छ हिम्मत ओलीसँग? ल यी सबैलाई सम्झाएर मिलाएर लिएर गएर समृद्धि ल्यायो भने हानौँ सोलिड गिरिबन्धु ओलीलाई। हामीलाई चाहिएको त्यही शुभ दिने नेता हो। तपाईँलाई मलाई घाटा के लाग्छ?
हस्, धन्यवाद समय भाइ, thank you.
हस् त, नमस्कार।